आत्मदेवः पुरे तस्मिन् सर्ववेद विशारदः श्रौतस्मार्तेषु निष्णातो द्वितीय इव भास्करः। आत्मदेवजी अत्यन्त ज्ञानी हुनुहुन्छ। उहाँको घरमा एक श्रीमती छिन् जसको नाम हो धुन्धुली। अब एक दिन के भयो, आत्मदेवजीले विचार गर्नुभयो मेरो घरमा सब कुछ छ पर सन्तान छैन। हजुरको घरमा सबै थोक होस्, यदि सन्तान छैन भने त्यो घर सुना सुना हुन्छ। जुन घरमा बच्चाको रोने हाँस्ने आवाज आउँदैन त्यो घरमा सुनापन हुन्छ। बाल बच्चा भएको घरमा अलगै आनन्द हुन्छ। आत्मदेवजी अत्यन्त दुःखी हुनुभयो, भगवानले सब कुछ दिनुभएको छ पर बच्चा छैन। और एक दिन भगवानसँग खुब मनाउनु भयो, तब पनि बाल बच्चा नभइसकेपछि मर्नलाई भनेर जानुभयो। यस्तो जिन्दगी के कामको, छोराछोरी छैन त मर्छु वो सही हो। मर्नलाई जानुभयो। साधु बाबाले उपदेश दिँदा पनि नमान्नुभयो। त्यसपछि साधु बाबाले एउटा फल दिनुभयो, फल लगेर पत्नीलाई खुवाइदिनुहोस्, पत्नीको यहाँ बालक हुन्छ, हजुरको घरमा बच्चा हुनेछ। अब आत्मदेवजी गएर आफ्नो पत्नीलाई फल दिनुहुन्छ। त्यसपछि पत्नी धुन्धुली विचार गर्दनुहुन्छ कि यदि फल खायो भने बच्चा हुन्छ भने के ग्यारेन्टी छ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ। सहेली आइन घरमा खुब सम्झाउँदैछिन्, यदि फल खानाले बालक हुन्छ भने अवश्य खानुहोस्। तर धुन्धुलीको मनमा यो विचार आउँछ, फल खाएँ यदि बच्चा भयो, गर्भमा बालक आयो भने फेरि ननन्दहरू आउँछन् घरमा सम्हाल्नको लागि, नन्दहरू घरमा सम्हाल्नको लागि आउनुहुन्छ। और के थाहा मैले नसक्ने बेलामा घरको सामान पुरै लैजाने हो कि, टेन्सन पनि भयो। अब त्यसपछि धुन्धुलीले फल खाएनन्। धुन्धुलीको बहिनी आउँदछन्, उसले सम्झाइन्, दिदी एक काम गर्नुहोस्, यो फल हजुर नखानुहोस्, यो फल गाईलाई खुवाइदिनुहोस्, थाहा हुन्छ साधु बाबाको मन्त्रमा कति शक्ति छ भनेर। यो फल गाईलाई खुवाइदिने और मेरो गर्भमा जुन बालक छ त्यो बालक हजुरलाई दिन्छु। 9 महिनासम्म हजुर नाटक गर्नुहोस्, जुन प्रकारले एउटा गर्भवती महिला रहनुहुन्छ त्यस्तै हजुरले अभिनय गर्नुहोस्। अब 9 महिनासम्म धुन्धुलीले पेटमा कपडा बाँधेर विविध प्रकारको अभिनय गरे, गर्भवती महिला जस्तो। अब 9 महिना पुरा भइसकेपछि जब बहिनीको घरमा बच्चा जन्मियो, धुन्धुली आफ्नो पतिलाई भन्दछिन् कि हाम्रो घरमा बालक भयो। पति आत्मदेवले खुब खुसी भएर मिठाई बाँड्नुभयो, उत्सव मनाउनुभयो। ठिक 3 महिना बाद, 3 महिनापछि गाईले पनि एउटा बालकलाई जन्म दिनुभयो। बालकको नाम हो गोकर्णजी महाराज। बोलिए गोकर्णजी महाराजको।
जय हो।
शरीर मनुष्यको जस्तो छ, कान गाईको जस्तो छ, त्यही भएर गोकर्ण नाम राखियो। धुन्धुलीले आफ्नो छोराको नाम धुन्धुकारी राखी। अब दुवैजना बिस्तारै बिस्तारै ठुलो हुँदै गएका छन्। अब दुवैजना ठुलो भए खेल्न जान्छन्। धुन्धुकारी खेल्न जाँदा बच्चालाई पिटेर कसैलाई भुतलाएर वापस आउँछ। तर गोकर्णजी महाज्ञानी हुनुभयो, तीर्थयात्रा गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ। अब जसलाई पिटेर धुन्धुकारी आउँछ घर, उसको आमा बाबा आएर आत्मदेवजीलाई शिकायत गर्छन्, हजुरले छोरालाई कस्तो संस्कार दिएको। आत्मदेवजी दुःखी हुनुभयो। आज आत्मदेवजी विचार गर्नुहुन्छ, पहिला पनि म रोएँ छोरा छैन भनेर, आज पनि रोइरहेको छु। यो छोरा छ, यस्तो छोरा हुनुभन्दा त नहुनु जाति छ। घरमा मूर्ख छोरा, आमा बाबाको सम्मान नगर्ने छोरा हुनुभन्दा त नहुनु बेस्ट हो। प्यार से बोलो।
आत्मदेवजी सबै त्यागेर भगवानको भजन गर्नलाई भनेर जानुभयो। जिन्दगीमा हामी सम्झाउँदा कसैले हामीलाई सम्झायो भने त्यो बेलामा हामी कुरा बुझ्दैनौँ। जब जीवनमा आफै ठोकर लाग्छ नि, त्यसपछि मात्र हामीहरू ज्ञान पाउँछौँ। जब ठोकर लाग्छ तब जाकर के हाम्रो अक्कल आउँछ। अब आत्मदेवजी जानुभयो, गोकर्णजी महाराज बाटोमा भेटिनुभयो। पिताजी हजुर कहाँ जाँदै हुनुहुन्छ? पुरै कुरा आत्मदेवजीले सुनाउनु भयो। गोकर्णजी महाराज भन्नुहुन्छ एकदम सही निर्णय लिनुभएको छ, किनकि देहे स्थिमांसरुधिरे भीमतिं त्यज त्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भव भक्तिनिष्ठा। पिताजी यो जुन शरीर छ नि, यो शरीरमा केही पनि छैन। देहेस्ति मांस रुधिरे, यो शरीर कसरी बनेको छ? पञ्च महाभूतले बनेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश। यदि शरीरमा अलिकति पनि चोट लाग्यो, कट भयो भने यहाँ भित्रबाट के निस्कन्छ? के? रगत। रगत आउँछ, हड्डी छ, मांस छ। यस्तो चिजले यो निर्मित शरीर हो। यो शरीरमा कुनै सोना चाँदी छैन, तर पनि हामीहरू शरीरमा मोह राख्छौँ। पिताजीलाई छोराले भन्नुभयो, पिताजी हजुरको निर्णय राम्रो छ, जङ्गल जानुहोस्, वहाँ गएर हजुरले के गर्नुपर्छ? भजन गर्नुहोस्, भागवतको दशम स्कन्धलाई पाठ गर्नुहोस्, किनकि यो शरीर अनित्य छ, सबले एक दिन मर्नु छ। यो संसारमा जो कोही पनि आउँछ कोही पनि पर्मानेन्ट हुँदैन, चाहे जेसुकै गर्नुहोस्, आफ्नो शरीरलाई चाहे कति सम्हालेर राख्नुहोस्। हजुरले शरीरलाई मेन्टेन गर्नको लागि जिम जानुहोस्, प्रोटिन पिउनुहोस् और नजाने के के खानुहोस्, मिलाएर भोजन गर्नुभयो, त्यही पनि एक दिन मर्नु त पर्छ। चाहे स्वर्ण भस्मी खानुहोस्, मर्न त सबले पर्छ।